तर बालेन त बाघको शैलीमा आयो नि त।
अनि के बिराला शैलीमा जानु पर्यो? म्याउ हजुर छोडिदिए बस्योस् बहिले एकताले मेयर भइहाले ल न हजुर प्लिज भन्ने। म नेपालीलाई मारेर म राजा बन्न चाहन्न, म नेपालीको नासो नेपालीलाई दिन्छु भने दिँदाखेरि म स्वयं इच्छाले दिएको, यिनीहरूले लिएको हो र भने अझै तपाईँहरू भ्रममा हुनुहुन्छ। राजाले दिएको ल बाबु देख त चलाएर हेर नि त कस्तो रहेछ, तिमीहरूलाई मैले दिइनँ दिइनँ भन्ने भयो, तिमीहरूले मलाई दोष पनि लगायो, दाइ मार्या यो हो ऊ दुनियाँ भन्यौ, अब तिमीहरू चलाएर देखाउ नि त भन्दाखेरि यिनीहरूले राम्रोसँग चलाइदियो भए आज यो आवाज उठ्थ्यो। ए जदौ माया जदौ रिडीमा काली मिसाको, मैले त बिन्ती बिसाको, मुस्कानमा थोरै थोरै चिनी मिसाको, ए जदौ माया जदौ रेडीमा काली मिसाको।
वाह,
नत्र भने उहाँले यो कुरो मलाई नौवटा यस्तो कुरा चित्त बुझेन, यो सच्यार ल्याउनु कि भन्दाखेरि ल हामीले भनेको कुरो नमान्नु हुन्छ, यही पास गर्नुपर्छ भने अहिले राष्ट्रिय सभामा गइरहेको छ होइन त्यो, अब राष्ट्रिय सभाले के गर्छ हेरौँ। अब यस्तो कुरोमा चाहिँ तर हाम्रो अदालतहरूले चाहिँ यो स्टे अर्डर यस्तो लिङ्गरिङ गर्नु हुँदैन कि।
डोजर हान्नु ठिक हो? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको यो विशेष अङ्कमा हामी विशेष कुराकानीका साथ उपस्थित भएका छौँ। पछिल्ला दिनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले जुन किसिमले अवैध संरचनाहरूमाथि निर्मम प्रहार गरिरहेका छन्, अवैध रूपमा बनेका संरचनाहरूलाई निरन्तर रूपमा डोजर लाएर भत्काइरहेका छन्, यसको पक्षमा नेपाली जनमत ह्वात्तै उठेको छ र बालेन शाहको समर्थनमा जनमत उर्लिएको छ। र बालेन शाहको पक्षमा उर्लिएको जनमतको विपक्षमा केही राजनैतिक दलका नेताहरू खुलेरै लागेका छन्। महेश बस्नेत त बालेन शाहसँग सामाजिक सञ्जालमा जुहारी नै खेलेका छन्। नेपाली काङ्ग्रेसका नेता मिन विश्वकर्मा पनि त्यसै गरी अरिङ्गाल झैँ जाई लागेका छन्। वास्तवमा बालेन शाहले गरेको गतिविधि, बालेन शाहले गरेको जुन काम छ यो प्रशंसनीय र सराहनीय छ अथवा बालेन शाहले गलत गरिरहेका छन्? किन उनको पक्षमा जनमत उठिरहँदा विपक्षमा पनि जनमत उर्लिन खोजेको छ? के राजनीतिक दलका नेताहरूले, राजनीतिक दलका कार्यकर्ताले, राजनीतिमा लागेकाहरूले वर्षौँदेखि दोहन गरेको कुरा बालेन शाहले त्यसलाई लत्याएपछि र राजनीतिक आड भरोसामा बसेकाहरूमाथि निर्मम प्रहार गर्न थालेपछि उनको विरोध हुन थालेको, यो जान्ने प्रयास गर्नेछौँ। सँगै नागरिकता विधेयकका विषयमा राष्ट्रपतिले नेपाली सेनाका पूर्व जर्नेलहरू र वर्तमान नेतृत्वसँग बसेर जुन किसिमले छलफल चलाइन्, रात्रि भोजकै आयोजना गरिन्, यसलाई गठबन्धनका दलहरूले विरोध गरेका छन्। प्रचण्ड, माधव र शेरबहादुर देउबा यो कुराले अत्तालिएका छन्। के राष्ट्रपतिले गलत गर्न खोजेकै हुन् र कुनै त्यस्तो प्रपञ्च रच्दैछित सेनाको सहयोग ल्याएर अथवा के हो? यी सम्पूर्ण विषयमा हामी आज जान्ने प्रयास गर्नेछौँ। यसका निमित्त आजको चुरो कुरोमा मूर्धन्य एवं देशभक्त राष्ट्रभक्त कलाकार सन्तोष पन्त हुनुहुन्छ। उहाँसँग हामी यावत विषयमा जान्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा मूर्धन्य कलाकार सन्तोष पन्तलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
जय होस् भाइ, जय होस्।
सन्तोष पन्तले स्थानीय निर्वाचनका बेला बालेन शाहलाई काँध खुइलिने गरी बोक्नु भएको हो, बालेन शाहको पक्षमा वकालत गर्नुभएकै हो, बालेन शाहलाई यो यो ढङ्गले काम गर्नुपर्छ भनेर सुझाव दिनुभएकै हो। आज बालेन शाह एक्सनमा आउनु भएको छ। काठमाडौँका अवैध संरचनामाथि निर्मम ढङ्गले डोजर प्रहार गरिरहनु भएको छ। सन्तोष पन्तलाई यो गतिविधि, बालेन शाहको यो काम क्रियाकलाप कस्तो लागिरहेछ? मैले यहाँबाट सुरु गरेँ।
अब जो मान्छेको घाटा परेको छ होइन, जसको चाहिँ पसलहरू भत्किया छ, जसको तोडफोड भएको छ, उहाँलाई त अप्ठ्यारो पऱ्यो होला। तर के भने त्यो हेपेको हो कि जब उहाँले 35 दिन अगाडिसम्म नोटिस दिइसकेपछि त्यो नोटिस दिँदैमा यिनीहरूले यसले केही पनि गर्न सक्दैन भनेर, किन पहिला पहिलाको त्यो उहरूलाई पनि त्यसरी नै हेपिरहेको होइन। पहिले योभन्दा पहिलाको मेयरहरूले पनि त त्यो गर्न सक्दैन, उनीहरूले त के भने आफ्नो पार्टीको मान्छे भन्दै सबै गरिरहेका, उनीहरू कहिले कारबाही नै नभएको होइन। उसलाई थाहा, उसले पनि त्यही रूपमा लियो, ए हाम्रो पार्टीको मान्छे सधैँ छ नि, हाम्रो वडाको अध्यक्ष हाम्रो पार्टीको, हाम्रो यो यसो कसरी हटाउन सक्छ, यसले बालेन सक्छ भनेर अन्डरमाइन गरे कि के पनि गर्न सक्दैन, यसले अन्डरमाइन गरे गर्न केही सक्दैन भनेको देखाइदियो। किनभने उसले जबरजस्ती गरेको छैन नि। अब जस्तै अब उसले अर्को एउटा कुरा नि गर्नु चाहिँ पर्छ भने त्यहाँ त्यो कुरा रहेछ, यो चाहिँ गर्यो ऊ चाहिँ गर्यो, नर्भिक किन गरेन भनेर पोइन्ट आउट गरिरहेछ। अहिले मान्छे त्यो पाइरहेछ कि जो सानोतिनोलाई चाहिँ गर्यो, नर्भिकलाई चाहिँ किन गर्न सकेन, किन त्यहाँ बसन्त चौधरी, विनोद चौधरीहरू पावरफुल छन्, उनीहरूको कारणले गर्नु त्यहाँ पनि गरेर देखाउनुपर्छ उसले।
तर अदालतमा मुद्दा पऱ्यो नि त नर्भिकको।
त्यही त, त्यही भयो नि। त्यही भएर त्यो अहिले यी ठाउँमा नै अदालतमा मुद्दा पर्नुभन्दा पहिल्यै गर्थ्यो नि त। मुद्दा पऱ्यो भने यो पनि हटाउन सक्दैन थियो, मुद्दा परिहाल्थ्यो, स्टे अर्डर दिइहाल्थ्यो। स्टे अर्डर भएपछि कहिले कहिले लम्बिने
भनेपछि तपाईँको सुझाव चाहिँ नर्भिकमा पनि डोजर हान्नुपर्छ भन्ने हो?
पर्छ, त्यो पनि मिचेको हो नि, त्यहाँ पनि हान्नुपर्छ।
डोजर हान्नु ठिक हो,
यस्तो कुरोमा चाहिँ तर हाम्रो अदालतहरूले चाहिँ यो स्टे अर्डर यस्तो लिङ्गरिङ गर्नु हुँदैन कि त्यो मान्छेको राम्रो त्यो नियतले गरेको थियो भने त त्यो जुन उसले बिल्डिङ बनाउनु नपाउने भनेर उसले बनाइदिएको छ त बिल्डिङ बनाएका छन् होइन। अब उसले मुद्दा हाल्यो, यस्तो कुरामा त उसले उसको राम्रो नियत भए त तुरन्त उसले बिल्डिङ हटाइहाल्छ नि। अनि मैले बिल्डिङमा यस्तो भनेर तर उसले जिद्दी गरेर किन उसलाई थाहा छ, किनकि हाम्रो न्यायपालिकादेखि लिएर हाम्रो व्यवस्थापिकादेखि सबै चाहिँ यो पावर एन्ड पोलिटिक्सको हातमा गइसक्यो। हिजोको न्यायपालिका त छैन। हामीले त्यस्तो न्यायपालिकाबाट त्यस्तो जुन पहिला पहिलाको जस्तो न्याय होइन, न्याय नपाए गोर्खा जानु भन्ने पहिलाको न्यायपालिका त डर थियो। पहिलाको न्यायपालिकाले त ए मैले अन्त्य गर्ने राजालाई गएर दिन्छ, राजा त जान्छ। अहिलेकोलाई त डरै छैन, किन उनीहरू कुन चाहिँ पोलिटिक्सको पार्टीको संरचनामा बनाए हुन्छ। उसले भनेको कुरा मान्यो भने हुन्छ, उसले भनेको कुरा मानेन भने हुन्न भन्ने छ। उनीहरूले जे निर्देशन छन् दिन्छन् त्यही गर्ने हो। न्यायपालिका पनि एउटा पावरफुल नभएको हुनाले न्यायपालिकामा एउटा चाहिँ कस्तो भने के भन्ने भयो, पार्टीले आदेश दिए भरमा उनीहरूले निर्णय गर्ने जस्तो कि।
तर बालेन शाहले अवैध संरचनामाथि डोजर चलाएकोमा धेरैको समर्थन छ। तर केही मान्छेहरूले भन्न थाले कि यो प्रक्रिया मिलेन, प्रक्रियागत ढङ्गले जानु पर्थ्यो, बालेन शाह चाहिँ बाघ जस्तो झम्टिन गए, एउटा जनप्रतिनिधि हुन्, यिनै जनताले चाहिँ निर्वाचित गरेर पठाएका बालेन शाहले आज काठमाडौँ मलमा त्यो संरचना भत्काउँदै गर्दा दसैँ नजिकिँदैछ, तिज नजिकिँदैछ, त्यहाँ पसल गर्नेहरूको बेहाल भएको छ, करोडौँ डुबिया छ। त्यसरी डोजर हान्नुभन्दा पहिला प्रक्रिया प्रोसेसमा गएर उनीहरूको पनि चित्त बुझाएर गरिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो। बालेनले ठिक गरे तर प्रोसेस मिलेन भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब खै अब मलाई त्यस्तो म कानुनको ज्ञात होइन, तर मेरो विचारमा चाहिँ 35 दिन is more than enough. 35 दिन भनेर ठुलो दिन हो। अब उनको कसै अब त्यसो त दसैँ आउँछ, दसैँपछि तिहार आउँछ, तिहारपछि छठ आउँछ, छठपछि फेरि माघे सङ्क्रान्ति आउँछ, फेरि फागु पूर्णिमा आउँछ। अब चाँडै चाँडै होइन, कुन चाहिँ चाडमा हटाउनु त त्यसमा? अब वैशाख 1 गते भयो होला हुन लाग्यो भन्छ। यो किनभने मान्छेले नियमको त उहाँहरूले ठिक छ रिक्वेस्ट गर्न सक्नुहुन्छ त हामी सकेसम्म चाँडै हटाउँछौँ भन्ने भन्नु पऱ्यो, अथवा जो मान्छेले उहाँ राख्नुभयो अब त्यो मोटर पार्किङ गर्ने ठाउँमा लगेर चाहिँ पसलै पसल थाप्ने। आज रत्न पार्कको भित्र हेर्नु त त्यो त के को लागि बनाएको, त्यो पसल थाप्नु बनाएको त्यो त्यो पहिला पहिलाको मेयरहरूले यसबाट फाइदा लिइरहेको थिए है, उहाँहरूले लिएन। जसको निम्ति पनि बहुत प्रपरली, जस्तो मैले सुने अस्ति हाम्रो बालकृष्ण न्यौपानेजीको पनि सुनेको थिएँ, त्यो काठमाडौँ जिल्ला कार्यालयको त्यो बिल्डिङमा चाहिँ तलपट्टि बेसमेन्टमा जहाँ पार्किङलाई भनेर भनेको छ त्यहाँ क्यान्टिन स्यान्टिन के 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 खोलिदिएको छ अरे। त्यसबाट हामीलाई गाडीहरू पार्क गर्नु पऱ्यो, कहाँ कहाँ खोज्नुपर्छ, नत्र आएर समातिदिएछ। त्यो बिचरा त्यो ट्राफिकले गर्दा कसलाई समात्ने? त्यो बिचरा गाडी चलाएर त्यहाँ पार्किङ गरेर समात्ने कि त्यो क्या बनाउने बेलामा चाहिँ बेसमेन्ट पार्किङ भनेर बनाउने, अनि त्यहाँ क्यान्टिन राखेर पैसा खाएर बस्ने लगाउने। त्यो फोकटमा त राखेको छैन होला त्यो क्यान्टिन, त्यसले त केही दिया होला कार्यालयलाई, केही त होला। त्यसले गर्दा मैले भने हो जो मान्छेले आफ्नो तोडफोड भन्छ उहाँले गएर त घरबेटीलाई भन्ने, तपाईँले हामीलाई किन राख्नु दिनुभयो यसमा, तपाईँले राख्नु दिने अधिकारै रहेन रहेछ, तपाईँले हामीलाई किन झुक्याउनु भयो? झुक्यायो नि त उसले।
तर बालेन त बाघको शैलीमा आयो नि त,
अनि के बिराला शैलीमा जानु पऱ्यो, म्याउ हजुर छोडिदियो बस्योस् बहिले एकताले मेयर भइहाले ल न हजुर प्लिज भन्ने
बाघ हुन् बालेन।
हो। त्यत्रो नेपाली जनताले सपोर्ट गरेर पठाएको छ, त्यत्रो भोट पाएको छ, त्यत्रा पार्टीहरू सबैलाई हराएर आएको छ, स्वतन्त्र हामी जस्तोहरूकोले सपोर्ट पाएको छ, राष्ट्रभक्तहरूको सपोर्ट पाएको छ, सच्चा बोल्नेहरूको सपोर्ट पाएको छ, स्वतन्त्र नागरिकको जति पनि यो देशका स्वतन्त्र नागरिक सबले दिएको छ उसलाई भोट।
अनि जसले भोट दियो उसैको बस घर टहरा भत्काएर चाहिँ गर्न खोज्या के
गलत काम गरेको छैन, आफ्नो बाबुआमालाई पनि काम गर्नुपर्छ। तपाईँले पुलिसमा जाहिर खाँदाखेरिको सुन्नुहुन्छ, गलत काम गरेर बाउलाई पनि झुन्डाउँछु, उसलाई पनि कारवाही गर्छु भनेर भन्नुहुन्छ, आमालाई हत्कडी लाउँछु भनेर नि शपथ गराएको हुन्छ।
सुनाइदिनुहोस्। तपाईँले बालेनलाई मैले अघि भने नि काँध खुइलिने गरी बोकेको यो सुझाव।
अहिले पनि बोकिरहेको छु। उसले नराम्रो काम गरेको छैन नि, उसले त्यत्रो सिस्टममा गएर त्यो फोहोर फाल्न कोसिस गरेको छ। के भनेको छ? ए बाबा बाटो बनाइदेऊ, ठेकदार आफ्नै घरमा आफैले पालेर राखेको छ, त्यहाँ बाटो बनाउन उसलाई दिएर छैन। त्यो त जसरी पनि बालेनलाई फेलियर बनाउनु खोजे होइन। बालेन फेलियर हुनुको मतलब उनीहरू सक्सेस हो। उनीहरूले यो बालेन, हर्क साम्पाङ यिनीहरूलाई चाहिँ फेलियर बनायो भने स्वतन्त्रहरूलाई तिमीहरूले जितायो भने के हुँदो रहेछ ल हेर, हामी नभए हुँदै हुँदैन, हाम्रो अन्डरमा नआइकन हुन्छ, पार्टीको उसले सम्झ नदिए हुन्छ, यिनीहरू स्वतन्त्रलाई दिने, तिमीहरू स्वतन्त्र नदिए भनेर मानिसको मनोबल घटाउन खोजे। यो कदापि बालेनले हट्नु हुँदैन, आफ्नो स्टेप लाग्नुपर्छ, हामीले साथ दिनुपर्छ र उसले यस्तो बेलामा त्यस्तो पऱ्यो भने उसले चाहिँ पब्लिकमा आएर बोलिदिनुपर्छ, यो कारण हो, मैले यसो गर्दा यसो भन्यो भने।
तपाईँ त सुरक्षा अङ्गमा पनि काम गरे मान्छे, कलाकार पनि भएको मान्छे, सबै कुरा बुझे मान्छे, कलाकारिताको हिसाबले तपाईँको मन कोमल छ, सुरक्षा अङ्गमा भएको हिसाबले तपाईँको मन कठोर छ। काङ्ग्रेसका नेता मिन विश्वकर्माले एउटा गम्भीर प्रश्न उठाए, म गृहमन्त्री हुँ भन्दैमा हातमा बन्दुक छ भने सबैलाई भटरर पार्ने, बालेनले म मेयर हुँ भन्दैमा डोजर प्रयोग गर्न पाउँछु भन्दैमा सबै घर भत्काउँदै हिँड्ने, यसको कानुनी प्रक्रिया हुन्छ, प्रोसेस हुन्छ, के गरे भनेर मिन विश्वकर्माले प्रश्न।
उहाँको पो त आफ्नो पार्टीका मान्छे, यस्ता मान्छे त्यस्ता मान्छे, त्यसलाई दिनुपर्ने भन्ने कुरा छ त। तर मान्छे सबभन्दा बिग्रियो हाम्रो यही त हो नि, हाम्रो देशमा नियम कानुनै नमान्ने
अनि नियम कानुन छ त घर भडाङ भुडुङ भत्काइदिने,
किन छैन त? नभए त्यो त्यसै भत्काउनु पाउँछ त, उसले पाउँछ त, नपाउने भए
नियम कानुनमा घर भत्का भन्ने छ
छ। मिचेर बसेको त पहिला पहिला त्यो पहिला हाइवेमा कतिवटा घरहरू भत्काएन, एक त कुरै छोड्नु छ। काठमाडौँमा बाबुरामजीले चाहिँ बाटो फैले त भत्काउनु भएन घर।
भनेपछि बाबाट नाम आउनेहरूको काम चाहिँ डोजर चलाएर घर भत्काउने हो कि क्या हो?
हेर्नुहोस् त्यो के हो भने बाबुरामजीले हेर्नुहोस्, कहिले कहिले हिस्ट्रीमा एकताली सानो एउटा दुइटा चाहिँ राम्रो काम गरे भन्ने नाम आउँछ कि। बाबुरामजीले अहिलेसम्म गरेको राम्रो काममा त्यही एउटा आउँछ। काठमाडौँ कमसेकम बाटो त बनायो उसले, त अरूले त बनाउनै सकेको थिएन।
तर बाबाट नाम आउनु पर्ने रहेछ है बाटो बनाउन।
त्यो होइन, त्यो
बालेनले पनि भत्काउने, बाबुरामले पनि भत्काउने,
तपाईँको अर्थमा त्यो। तर त्यो चाहिँ के भने त्यो खास त्यो बाटो 32 सालमा भएको त्यो निर्णय त्यो बेलादेखि नसकेको।
नसक्या।
अनि बाबुरामजीले के काठमाडौँले त कहिले मलाई जिताउँदै जिताउँदै काठमाडौँको जनताले मलाई भोट दिने होइन, बरु यो एउटा देखायो भने केही यो राम्रो काम त गर्यो भन्छ भनेर मैले हानिदियो।
अनि बालेनले पनि त्यही फलो गरे।
ठिक छ नि, राम्रो उसले गरेर चाहिँ राम्रो, हामीले बालेनले गरेर चाहिँ नराम्रो भन्ने हुन्छ त।
भनेपछि बालेनको कामले आज सन्तोष पन्त दङ्ग हुनुहुन्छ, खुसी हुनुहुन्छ।
होइन, मैले त्यो अब जो मान्छेको आफ्नो क्षतिपूर्ति भएको छ त्यो चाहिँ उहाँहरूले सम्बन्धित निकायमा गएर भन्नु पऱ्यो कि, जस्तो उहाँले चाहिँ हामीलाई त खबरै भएको थिएन भनेर
भनेपछि पुलिसले बन्दुक छ भनेर बन्दुक पड्काउँदै हिँड्ने,
त्यसै हान्छ र पहिले पुलिसले बन्दुक छ भन्दा पड्काएर हेर्छ, पहिले सतर्क गर्दा ए फायरिङ गर्न, हावा फायरिङ गर्छ, तलमाथि जानु हट्नुहोस् भन्छ, अनि मात्र फायरिङ गर्छ। यहाँ पनि 35 दिन म्याद दियो, मान्छेहरूलाई भन्यो, अनि त्यहाँबाट पो गरिरहेको छ त। त्यसै गरेर राति गएर ढुवाङ्ग हान्न गएको होइन नि, त्यत्रो मान्छे लिएर गएर, त्यत्रो क्यामेरा लिएर गएर, त्यत्रो टेलिभिजनहरू तपाईँहरू युट्युबर सबै जानुभएको त सँगसँगै, त्यसै त हान्न गएको छैन, त्यसै त गरेको छैन होला, बौला त होइन नि,
बाघ हो, बौला होइन।
हो नि। त्यो आँट अरूले गरेको थिएन, उसले गर्यो।
तर महेश बस्नेत एकजना पूर्व मन्त्री, नेकपा एमालेका जिम्मेवार नेता, सामाजिक सञ्जालमा बालेनसँग उहाँको जुहारी चलेको छ। त्यति मात्रै होइन, उहाँले त भाषणहरूमा पनि बालेन शाहलाई गाली गर्न थाल्नु भएको छ। दुई चारजना फेसबुके फलोवर्स भेटे भन्दैमा, वा वा गरे भन्दैमा उपत्यकामा डोजर चलाउन पाइँदैन, बालेनले उपत्यका बस्न लायक बनाएनन्, अब छोडेर हिँड्नुपर्ने दिन आयो भनिरहेछन्। तपाईँ पनि यहीँको बासिन्दा, के उपत्यका बस्न नमिल्ने बनाए बालेनले डोजर चलाएर? महेश बस्नेतले भने के हो?
उहाँको खै अब मलाई त्यो थाहा छैन, महेश बस्नेतको अन्डरमा कतिवटा डोजर थियो बरु सोध्नुहोस् न। उहाँको आफ्नो एरियामा चाहिँ चलाउनु हुने जति पनि डोजर होइन, यहाँ नहुने। उहाँले त एक बोल्न पाएको छैन, दसौँ हजार मान्छे आउँछ उहाँको त। उहाँको त कन्स्ट्रक्सनका ठेकदारहरू, मसल पावरहरू, यो डोजरवालाहरू, पिकअपवालाहरू सबै छ नि उहाँसँग। त्यही हो, उहाँले चाहिँ के ठान्नु भएको थियो भने उहाँहरूले एमाले हामीले त हराउनै सक्दैन कसैले नि भन्ने ठान्नु भएको थियो। तर बालेनले यहाँ जितेर देखाइदिनु भयो।
तर एउटा उहाँ पनि आफ्नो एरियामा एकदमै पपुलर मान्छे हुनुहुन्छ, फेमस हुनुहुन्छ।
तर सबैभन्दा बढी आक्रोश उहाँले नै पोख्नु भएको छ बालेनप्रति।
त्यो अब पछि रियलाइज गर्नुहुन्छ है, रियलाइज गर्नुहुन्छ।
उहाँले चाहिँ बालेनलाई पछि थाहा हुन्छ भन्नुहुन्छ, तपाईँले फेरि उहाँलाई पछि थाहा हुन्छ भन्नुहुन्छ।
त्यही त नि, look and see, wait and see.
के तपाईँ पनि यहीँको बासिन्दा हो कि साँच्चीकै उपत्यका बालेनले डोजर प्रहार गरेपछि बस्न लायक नभएकै हो?
होइन, छैन, केही पनि छैन।
के भन्न खोज्नु भएको त उहाँले?
खै थाहा छैन मलाई, उहाँलाई नै सोध्नुहोस् न यस्तो कुरा, मलाई किन सोध्ने? उहाँलाई चित्त बुझाएको छैन भने मलाई सोधेर मैले कसरी उहाँको एन्सर दिने? उहाँलाई सोध्नु पऱ्यो नि तपाईँले गएर, यो तपाईँले के भने, तपाईँ पनि आफ्नो एरियामा डोजर चलाउनुहुन्छ त भनेर।
तर किन चित्त नबुझे उहाँहरूलाई भने क्या मैले, जस्तो नेपाली जनतालाई चित्त बुझेको काम त नेतालाई पनि चित्त बुझ्नु पर्थ्यो,
त्यही भएर आफूभन्दा अरू अघि मैले भन्ने तपाईँलाई, बालेन सक्सेस हुनु भनेको उहाँहरू फेलियर हुनु हो।
त्यसकारण महेश बस्नेतहरू जाइलाग्या हो।
त्यही हो, त्यही हो।
यसले चाहिँ कतिपयले के भन्छन् भने मङ्सिर 4 को चुनावलाई टार्गेट गरेर यसमा झगडा खेलिएको छ। मङ्सिर 4 को चुनाव टार्गेट हो, यहाँ डोजर पनि टार्गेट होइन, यहाँ डोजरले प्रहार गरेका घर पनि टार्गेट होइन, राजनीति हो भनिरहेछन्।
अब त्यही त भने नि, मेन कुरो के भने जो यो जुन जुन राम्रो राम्रो काम गर्दा, नत्र अहिलेसम्म काठमाडौँको जनताहरूले चाहिँ बालेनले गलत गरे भने उसको विरोधमा निस्किँदैन थिए, भोलिपल्ट त्यहीँबाट मान्छे निस्किँदैन थिए त, खै त निस्किए जतिजना घरमा परेको थियो मान्छे ठिक गऱ्यो भनिरहेको छ नि त।
तर त्यो अल्फाबिटा भन्नेमा जहाँ बालेनले गएर डोजर हाने त्यसका मालिक महेश बस्नेतको फोटो, केपी ओलीसँगको फोटो, त्यसपछि चाहिँ सामाजिक सञ्जालमा जुहारी चल्यो। के
त्यसै भएर त अनि त्यो अल्फाबिटा हानेपछि त महेशजी कराउनु थाल्नु भयो नि, त्योभन्दा पहिला त कहाँ आएर कराउनु भएको थियो त, हो कि ल भन्नुहोस् त।
भनेपछि योभन्दा अगाडि नेतृत्व,
पहिला काठमाडौँको अरूहरूलाई गर्ने बेला सोध्नु भयो गरेर भन्थेन है, जब अल्फाबिटा भएपछि उहाँको मान्छे पऱ्यो अनि धड्कुर्लिन थाल्नुभयो।
यसको मतलब अहिलेसम्म जुन नेतृत्व आयो महानगरमा भनौँ, मन्त्री भनौँ, प्रधानमन्त्री भनौँ, यिनीहरूकै संरक्षणमा डन पनि संरक्षित भए, व्यापारी पनि संरक्षित भए, बिचौलिया पनि संरक्षित भए भन्ने उदाहरण अहिले छताछुल्ल भयो, छर्लङ्ग भयो। यसै गरी यी सबै सुरक्षित छन् यिनीहरूबाट।
हो, यसरी नै सबै सुरक्षित छन्।
यो जाल
यहाँ जे पनि गर्नलाई उनीहरू चाहिँ के थियो भने सबको मिल्नु। जस्तो एउटा कुरो भन्नुहोस् न, काठमाडौँको फोहोर फाल्ने जिम्मा कि बालेनको मात्रै हो?
महानगरको मेयर भएपछि त उहाँकै हो नि।
ऊ त्यसै उसले डोको पनि बोकेर जानु पऱ्यो, डोजर पनि उसले चढाएर जानु पऱ्यो। ए बाबा बाटो बनाउनेले बाटो बनाइदिन, डम्पिङ दिने ठाउँ दिनेले ठाउँ दिँदैन, सब कसरी उसलाई फेलियर गराउने भन्ने कोसिस गरिरहेछ।
तर उहाँले उहाँको प्रतिबद्धता पत्रमा एउटा कुरा लेख्नु,
अनि त्यो के सहर के जाति के जाति मन्त्रालय भनेको काम चाहिँ के त? सहर विकास मन्त्रालय भन्ने चाहिँ के को लागि त?
तर रामकुमारी झाँक्रीले म सहरी विकास मन्त्री हुँदाखेरि राजनीतिक पार्टीको नेता भावनाले म परिबन्धमा थिएँ, काम गर्न सकेन, स्याबास बालेनजी तपाईँले काम गर्नुभयो भनेर त उहाँले भनिरहनु भएको छ। त उहाँले पनि स्वतन्त्र हुनुपर्ने रहेछ काम।
हो, त्यही त। त्यस्तै अहिलेको सहर विकास मन्त्री त्यसरी नै साथ दिनु पऱ्यो नि त, सबैले गर्नु पऱ्यो नि त त्यहाँनिर।
मेटमणि चौधरी
त्यहाँको लागि त त्यो बाटो सकेसम्म चाँडो किन ए पुलिसले चाहिँ खालि त्यो लाङ्रेङ्गे लुङ्गे मात्र समात्ने, पप्पु कन्स्ट्रक्सनवालालाई कहिले समात्यो? जसले त्यो त्यत्रो त्यत्रो ठेक्का लियो, कहिले पनि कम्प्लिट गरेन। अहिलेसम्म तपाईँ कालीमाटीको पुल त देखिरहनु भएको छ त, त्यो पप्पु कन्स्ट्रक्सनले कम्प्लिट नगरे उसलाई समातेर कारवाही गर्नु पर्दैन?
प्रचण्डको घरबेटी शारदा प्रसाद अधिकारीलाई कहिले समात्यो?
खै त ऊ यो बाटो त्यत्रो वर्षमा चलाएको छ, उसलाई गरे त। त्यही हो, यो पुलिस प्रशासन पनि यता पनि यो चाहिँ उसको अन्डरमा भन्दा चुके के नेताहरूको पछि लगाएर हिँडेर चुके। जो अन्याय परेछ दिएपछि झ्याप झ्याप समात्न सक्नु पऱ्यो नि, उनीहरू डरै छैन, कहाँ आउन समात्नु, कसले समाउनु?
अब बालेन त आए त।
त्यो बालेनले समात्न त मिल्दैन नि, उसले तोड्न सक्ने उसको अध्याय कहाँ छ, उसँग सीमित नगर प्रहरी छ, त्यसले लिएर गर्ने काम गर्छ।
तर एउटा कुरा के उठिरहेछ भने बालेनले फोहोरको व्यवस्थापन धनीको घरको फोहोर गरिबको आँगनमा फाल्ने होइन भनेर प्रतिबद्धता गरेका थिए। यो फोहोरलाई म जलाउने एउटा कुनै पनि टेक्नोलोजी ल्याउँछु भनेको थिएँ, 4-5 महिना भइसक्यो, त्यो टेक्नोलोजी पनि भित्राउन सकेनन्। उनी पनि नेताहरूले जसरी सिजडोल र बञ्चरे डाँडामा फोहोर व्यवस्थापन गरेका थिए त्यही बाटोमा लागे, खोइ त फरक त गरेन नि।
होइन होइन होइन, उसले ल्याउँदैछ, सामानहरू मगाउँदैछ, सायद बल्ल बल्ल बजेट निकासी भयो, अब बजेटै भएको थिएन नि त अस्तिसम्म।
तर तपाईँले टेकुको त्यत्रो सुझाव दिनुभएको थियो, त्यहाँ लगेर फोहोर अहिले थुपारेका छन्, काठमाडौँको फोहोर बल्ल बल्ल उठ्न थाल्यो। यो पनि हर्क साम्पाङले आँखा खोल्देपछि बालेन एग्रेसिभ भएर घरका भित्तामा डोजरा हान्न लागे भन्छन् के काम देखाउनलाई हो।
हेर्नुहोस् टेकुको त होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। अब हेर्नुहोस्, मान्नुहोस् तपाईँ चाहिँ हुन त तपाईँले टाइमै पाएको छैन होला बालेनसँग इन्टरभ्यू लिनलाई, सायद उहाँले टाइमै दिनुभएको छैन होला।
हजुर,
र प्रश्न कुरा हामीलाई भन्दा उसले जति सक्दो छोडो मिसिनहरू ल्याउने प्रयास गरिरहेछ, टाइम दिन्छ, किनभने आजको भोलि त आउने होइन नि मिसिन त, त्यसको त दुनियाँ कुरा हुन्छ।
तर अहिले प्रोसेस चालेपछि 5 महिना लाग्दो रहेछ क्या हामीले पत्ता लगाए अनुसार, त्यो एटलिस्ट 5 मन्थ लाग्छ भने उहाँलाई केले छेक्यो, केले रोक्यो त?
एटलिस्ट। अनि अस्तिसम्म त बजेटले रोकेको थियो होला नि, बजेट त अहिले साउनमा पास भयो होइन, अहिले बल्ल भदौबाट त
अनि यमबुद्धको शालिग बनाउने बजेट त पहिले निकासा गर्न खोज्नु भएको थियो त उहाँले,
खै त्यो चाहिँ थाहा छैन मलाई, एमबुद्धको शालिग बनाउने भन्ने कुरा मलाई थाहा छैन। उहाँले म त आफ्नो पैसाले बनाउँछु भन्ने सुनेको थिएँ,
पछि विरोध भएपछि भन्नुभयो।
खै थाहा छ। पहिला त नगरपालिकाको पैसाले बनाउने भन्ने त मैले सुनेको छैन, कहीँ पनि त्यो सुनेको छैन। म नगरपालिकाको पैसाले बनाउँदैछु, यो म बुद्धको शालिग भन्ने सुनेको छैन।
त्यसो भने बालेनले अहिले जुन गति लिइरहनु भएको छ, उहाँले ल्याएको गतिमा काठमाडौँवासी, नेपालवासी, सन्तोष पन्त यस्ता कलाकारहरूको सम्पूर्णको एकमत छ, एकसाथ छ, काँधमा काँध र हातमा हात मिलाएर तपाईँ सहयोग गर्न तयार हुनुहुन्छ।
अवश्य होइन, मैले गलत गलत साथ मतलब उहाँले त्यो गरिब गुरुवा घर तोड्यो सोड्यो भने त्यसरी होइन कि जो मान्छेले कानुन मिचेर काम गरिरहेछ नि त्यसलाई कारवाही गरेको ठिक छ नि। कानुन त मिच्नु भएन नि, हामीले
प्रक्रिया पनि मिलेको छ सबै।
मिल्याएको छ, एकदम मिल्याएको छ। उहाँले नोटिस दिनुभएको छ, नोटिस दिएर पनि उहाँले नछोडेपछि उनीहरूले गएर पहिला अब त्यो घरबेटीलाई भन्ने जानु पऱ्यो नि त।
तर डन र गुन्डाको शैलीमा जानुभयो भनेर त अल्फाबिटाकै साउले तपाईँ डन हो भनेर प्रश्न
त्यो त जसले जस्तो मान्छे छ उसले त्यस्तै देख्छ कि, आफूले जस्तो छ त्यस्तै देख्छ।
अलि थर्काएको धम्की दिएको जस्तो पनि देखियो कि।
अब त्यो हेपेर मान्छेले त तपाईँको नक्सा तपाईँसँगै होला नि त भनेपछि रिसाउँदैन त। तपाईँको नक्सा छ नि त, तपाईँसँग नक्सा तपाईँसँग नै होला नक्सा, तपाईँ ल्याउनुहोस् न गरेपछि नि झोक चल्दैन मान्छे, मान्छे त हो, स्वभाव हो नि।
त्यसपछि नक्सा होइन डोजरै गयो त। भनेपछि प्रक्रिया पनि मिलेको छ, कुनै गलत भएको छैन, नेताहरूले विरोध गर्नुको कुनै तुक छैन, बालेन लम्किरहन्छन्, चम्किरहन्छन्।
हामी उहाँहरूलाई साथ दिइरहन्छौँ, उहाँको राम्रो कार्यले, सही कार्यमा
अब यो त अनि देशव्यापी रूपमा मेसेज गयो, पोखराका मेयरलाई पनि चुनौती थप्यो अरे, अर्को कहाँ कहाँ मेयरलाई पनि चुनौती थपेर सबै ठाउँ डोजर हान्ने प्रक्रिया पो सुरु हुन थाल्यो त।
गो जहाँ नियम मिचेर, कानुन मिचेर, प्रक्रिया मिचेर भएको छ भने त्यस्तो हुनुपर्छ, सुरुवात हुनुपर्छ। राम्रो कामको सुरुवात त सानो जहाँबाट पनि हुनु पऱ्यो नि। जस्तै पहिला चाहिँ फुल सुल रोप्ने मान्छेले श्रमदान दिने गरेर धरानमा सुरु भयो भने यहाँ पनि डोजर हान्ने सुरु भयो, अब पोखरामा सुरु हुन्छ, अब अरू अरू ठाउँमा सुरु हुन्छ।
यो मेसेज चाहिँ देशैभरि जान्छ।
हो नि,
त्यसकारण यसको श्रेयकर्ता बालेन शाहलाई स्यालुट भन्दा पनि केही फरक पर्दैन।
फरक पर्दैन
ल ठिक छ, अब बालेनपछि प्रवेश गरौँ नागरिकतामा। राष्ट्रपति विद्या भण्डारीले गरेको कदमप्रति तपाईँको समर्थन छ।
एकदमै।
तपाईँले हाम्रो अन्तर्वार्ता मार्फत सन्देश पनि पठाउनु भएको थियो, कन्तुरमा तालचा लाएर राख्नुहोस्, ढुक्कले बस्नुहोस्। उहाँले यो बिचमा नेपाली सेनाका पूर्व जर्नेलहरू, नेपाली सेनाको नेतृत्वसँग छलफल गर्नुभयो, यो स्वाभाविक हो अथवा अस्वाभाविक? यसलाई सत्ता गठबन्धनका दलका नेताहरूले विरोध गरेका छन्, तपाईँ चाहिँ के भन्नुहुन्छ?
यो उहाँहरू हाउबुजीबाट डराएको तर्स्यो हो के, त्यो वनको बाघले खाला कि नखाला, मनको बाघले खाएको भने यही हो। यो नियमित प्रक्रिया हो। पहिला पहिला पनि यस्तो कुरो यस्तो टाइम टाइममा सुरक्षा परिषद र सुरक्षाकर्मी यिनीहरूलाई लिएर आएर मिटिङ गर्ने हुन्थ्यो, त्यही हिसाबले अहिले पनि गरे हो। अस्ति नै कोभिडको कारणले गर्दाखेरि अहिले पञ्चायत थियो, त्यो अलिकति सर्टेन टाइमहरू ग्याप भएको थियो, अहिले चाहिँ अलिकति हल्का भएर फेरि गरेको हो, त्यति हो।
तर सेनाका जर्नेलहरूसँग, सेनाको नेतृत्वसँग सायद यो रात्रि भोजै गरेर छलफल गरेको त पहिलोपटक नै होला।
हो, त्यस्तो हुनसक्छ। अहिले यो दोस्रो पल्ट, योभन्दा पहिला एकताल त गरेको छ अरे, सुरु सुरुमा त कोभिड आउनुभन्दा पहिला उहाँहरू भर्खर भर्खर
कि कुनै अप्रिय कदम चाल्दै हुनुहुन्छ र शेरबहादुरले, प्रचण्डले, माधवले त राष्ट्रपतिको भूमिका शङ्कास्पद देखियो, आफ्नो मर्यादाभन्दा माथि उठेर काम गर्नुभयो भनेर आरोप लगाइरहेछन्।
शङ्कास्पद भने के, शङ्कास्पद भने के उहाँहरूलाई के शङ्का लाग्यो? उहाँले राष्ट्रपति शासन लगाइदिनुहुन्छ नि, त्यत्रो आँट छ र लगाइदिए त गजब हुन्थ्यो, त्यो आँट छैन भने
एकदम सङ्कटकाल, राष्ट्रपति शासन, सैनिक शासनको चर्चा चल्न थाल्यो।
होइन। अब त्यो हेर्नुहोस्, त्यो सबै शासन उहाँले त्यो गर्नको लागि उहाँको हातमा मात्र छैन कि, उहाँले पहिला त उहाँको पार्टीबाट स्वीकृति लिनु पर्यो है, होइन सरकारभन्दा माथि त उहाँ नै हो नि।
पार्टीकै लिनुपर्छ र सरकारबाट होला नि।
सरकार त नेपाली सरकारको र यताको त राष्ट्रपति त उहाँ हो नि। नत्र भने उहाँले यो कुरो मलाई नौवटा यस्तो कुरा चित्त बुझेन, यो सच्याएर ल्याउनु कि भन्दाखेरि ल हामीले भनेको कुरो नमान्नु हुन्छ, यही पास गर्नुपर्छ भने अहिले राष्ट्रिय सभामा गइरहेको छ होइन त्यो। अब राष्ट्रिय सभाले के गर्छ हेरौँ।
त्यसले समितिमा केमा पठायो भन्ने अघि पनि सुनिरहेको थिएँ। राष्ट्रसभाबाट फेरि राष्ट्रिय सभा समिति भन्ने पठाउँदो रहेछ। त्यसले नियममा के रहेछ भने, संविधानमा के रहेछ भने उसले त्यो पठाएको कुरालाई चेन्ज गरेर गएको खण्डमा उसले जे जे चेन्ज भन्ने पठाएको छ त्यो चेन्ज भएर गएको खण्डमा चाहिँ त्यसपछि पास गर्नुपर्ने रहेछ। त्यो चेन्जै नगरे जस्ता तस्तै पठाएर चाहिँ उनीहरूले चाहिँ आफ्नो मसल देखाउन खोजेको, आफ्नो पावर देखाउन खोजेको भन्ने त कन्तुरमा राखिदिन्थ्यो भने कसले के गर्दो रहेछ हेर्नु, यो आएर मलाई त थाहा छैन भन्ने
तर दोस्रो पटक त उहाँलाई फर्काउने संविधानले अधिकार दिएको छ नि। राष्ट्रपति भनेको त,
होइन। संशोधन गरेर आइसकेकोलाई चाहिँ फर्काउने दिएको छैन होइन। संशोधन नभएर आएपछि के गर्ने त?
तर राष्ट्रपति अभिभावक हो, संविधानको संरक्षक हो, पालनकर्ता हो। उहाँले नै संविधान उल्लङ्घन गर्नुभयो भने यसको मेसेज के जान्छ?
त्यसलाई कसरी संविधान उल्लङ्घन भएर
दोस्रो पटक त उहाँले प्रमाणीकरण गर्नै पर्ने हुन्छ नि त।
अनि कसरी पढ्नु? पहिले उहाँले पनि जुन बुँदाहरूलाई योमा करेक्सन गर्यो भने त्यसलाई गरेर पठाउनु पऱ्यो नि त। केही पनि नगरेर जस्ता तस्तै सभामुखले नपढेर अर्को सचिवलाई पढ्न लाएर हेला गरेर त्यसरी पठाएपछि त के गरेको थियो? हामीले भनेको कुरो त त्यो रबर स्ट्याम्प हो, हाम्रो पोस्टर रेड मात्रै हो, हामीले जे बोल्छौँ त्यो बोल्नुपर्छ भने होइन त। हेर्नुहोस्, मान्छेले एक ताली मात्र आउँछ, धेरै ताली आउँदैन। उयो हिरो बन्ने मौका यो अहिले राष्ट्रपतिलाई हिरो बन्ने मौका आइरहेछ। उहाँले त्यही त नि यो मौका
बालेन शाहलाई पनि हिरो बन्ने मौका आइरहेछ, राष्ट्रपतिलाई पनि। बालेन शाहलाई त अनिल कपुर, नायकको अनिल कपुरसँग तुलना गरिरहेछ नि।
हो, त्यो त फिल्मको होइन, अझ रियलै गर्नु उहाँले, अझै गर्नु बाँकी नै छ, 5 वर्षको टाइम छ होइन।
अब राष्ट्रपतिको
अब राष्ट्रपतिको के भने अब त अन्तिम समय हो, 5-6 महिना बाँकी छ होला, ए मङ्सिरसम्म होइन उहाँको टाइम कहिलेसम्म सकिन्छ भनेपछि त यो बेलामा उहाँले राष्ट्रिय कदम चाल्नुभयो भने उहाँ सदाको लागि, जस्तै रामवरण यादवजीले
हो, यो चुनावपछि सकिन्छ। रुकमाङ्गतको
रुखबाँध कटकाण्डमा स्ट्यान्ड लिएर उहाँ एकतालि अहिलेसम्म त्यो त काम गरेको छैन रामवरणले, त्यो भन्ने हो। अब अहिले चाहिँ विद्यादेवीजीले त्यो नागरिकता विधेयकलाई चाहिँ यो ट्याङ्कामा राखेर सोधिनुपर्छ, ट्याक्क राखेर। थाहा छैन मलाई,
सेनाका जनरलहरूसँग, नेतृत्वसँग उहाँले नागरिकता विधेयककै बारेमा छलफल गर्नुभएको हो, तपाईँलाई के छ?
त्यो त थाहा छैन मलाई, त्यो विषय मैले उहाँ जर्नलहरूसँग पनि भेटेको छैन, उहाँले पनि भन्नुभएको छैन, बाहिर खासै यसको चर्चा आएको छैन।
यदि राष्ट्रपतिले सेनाको साथ खोज्या हो भने नेपाली सेनाले राष्ट्रपति,
साथ किन, उहाँ त परमाधिपति नै हो नि, उहाँको अधिकारको कुरा हो। उहाँलाई जहिले पनि सङ्कट पर्यो केही भयो भने त उहाँले त बोलाएर सोध्न सक्नुहुन्छ नि, आर्मीको के छ तयारी, के के गरिरहनु भएको छ, कस्तो किसिमले यस्तो के भयो भने तपाईँले सुरक्षा कसरी दिन सक्नु, that's right, उहाँको अधिकारको कुरा हो त्यो।
तर एकपटक फ्ल्यासब्याकमा जाउँ न। राजा वीरेन्द्र परमाधिपति नै हुनुहुन्थ्यो। राजा वीरेन्द्र जोगाउन सकेन यो सेनाले भनेर प्रश्न उठाउँछन्। राजा ज्ञानेन्द्र परमाधिपति नै हुनुहुन्थ्यो, राज संस्था जोगाउन सकेन यो सेनाले भनेर मान्छे कुरा गरिरहन्छन्। 240 वर्षदेखिको विरासत बोकेको राज संस्था, जसको नेपाली सेना र राज संस्था एकअर्का बिना कल्पना गर्न सकिँदैन, त्यसमा त सेनाले जोगाउन सकेन भने राष्ट्रपति विद्या भण्डारीलाई यो नागरिकतामा साथ दिन्छ भन्ने ग्यारेन्टी के छ भनेर प्रश्न सोध्नेहरू छन्।
एकछिन है, एकछिन, जब राजा ज्ञानेन्द्रले नै होइन म ब्लड सेट चाहन्न, म नेपालीलाई मारेर म राजा बन्न चाहन्न, म नेपालीको नासो नेपालीलाई दिन्छु भने दिँदाखेरि उहाँ स्वयं इच्छाले दिएको, यिनीहरूले लिएको हो र भने अझै तपाईँहरू भ्रममा हुनुहुन्छ। राजाले दिएको ल बाबु देख त चलाएर हेर नि त कस्तो रहेछ, तिमीहरूलाई मैले दिइनँ दिइनँ भन्ने भयो, तिमीहरूले मलाई दोष पनि लगायो, दाइ मार्या यो हो ऊ दुनियाँ भन्यौ, अब तिमीहरू चलाएर देखाउ नि त भन्दाखेरि यिनीहरूले राम्रोसँग चलाइदियो भए आज यो आवाज उठ्थ्यो भन्नुहोस् त। यिनीहरू सकेनन् के, उनीहरू फेलियर, उनीहरू सक्दै, उनीहरू आइडियै छैन। जुन किसिमले राजाले चाहिँ यो असंलग्न परराष्ट्र नीति दुई देश चिन र उसँग चाहिँ ब्यालेन्समा गरेर राख्न सक्ने एउटा राष्ट्रिय जहिले पनि अडिग भएर राजालाई त यिनीहरूले त्यो यो इन्डिया सिन्डिया अरू अरूले त किन्न सक्दैनन् नि, यी नेताहरू त सबै किने, यी त एजेन्टै भयो नि, त्यहाँ त एजेन्ट सिम्पल्ली उनीहरूले जे जे भन्यो त्यति मान्छे यिनीहरू।
भनेपछि नागरिकता विधेयक रोकिन्छ, रोकिँदैन? राष्ट्रपतिले रोक्नुभयो भने राष्ट्रपतिलाई यिनीहरूले महाअभियोग लाउँछन्, राष्ट्रपति फेस।
कसरी लगाउँछन् महावीर? एउटा त 2/3 पुग्नुपर्छ होइन, कसरी पुऱ्याउँछन्? त्यो बेला त एमाले साथ त देला नि राष्ट्रपतिलाई,
त्यसो भए राष्ट्रपतिलाई अहिले जे गरिरहनु भएको छ एमालेको समर्थनमा हो भने एमाले मय हुनुभयो राष्ट्रपति।
समर्थन त समर्थनमै हो। उहाँ त एमाले म पहिल्यैदेखि हो, तर अब राष्ट्रियमय हुनु पऱ्यो कि।
नेपालमय हुनु पर्यो। उहाँ नेपाली, सारा नेपालीको राष्ट्रपति हो, उहाँ एमालेको मात्र होइन, नठान्नुहोस्। र अब उहाँले यो जुन कदम चाल्नु भएको छ अब नेपालको हितको लागि गर्नुभएको छ र उहाँले यो 6 महिना उहाँको सुवर्ण मौका हो, यो बेला मिस नगर्नुहोस्।
कथम कदाचित उहाँले प्रेसर थेग्न नसकेर प्रमाणीकरण गरिदिनु भयो भने कसरी भन्न सक्नुहुन्छ तपाईँ यति ढुक्क?
गर्नुहुन्न, किन गर्नु? यसरी भन्ने, कसरी भन्ने, यसरी भन्ने, हामीले भनेको कुरा सुन्नु होला। कसरी गर्ने, कसरी प्रमाणीकरण गर्ने भने के का आधारमा गर्ने? पर्दैन। नत्र पनि फेरि एकताले उहाँले त्यस्तै बुद्धिजीवी वकिलहरूलाई त अहिले म सबै वकिलहरूको सुनिरहेको छु, उहाँले भन्नु पर्दै पर्दैन, के आधारमा प्रमाणीकरण गर्ने?
तर संसद र शीतल निवासको बिचमा टसल भएर कन्फ्लिक्ट पैदा भयो भने त देशले क्षति बेहोर्नु पर्ला नि।
देशले क्षति बेहोर्नु पर्छ, पार्टीवालाहरूले क्षति बेहोर्नु पर्छ। त्यस्तै पऱ्यो भने अब आफ्नो राष्ट्रपति शासन लिएर के गर्नु पर्यो, गर्नु सक्यो, आँट गरे त धेरै राम्रो हो।
सम्भावना देख्नुहुन्छ?
त्यति उहाँको आँट छ जस्तो लाग्दैन।
यदि उहाँले आँट गर्नु भने नेपाली सेनाले साथ दिन्छ?
उहाँले आँट गरेपछि डेफिनेटली दिन्छ नि, मान्नै पर्छ नि।
दिन्छ।
जस्तै राजाले मैले दिन्छु भनेपछि नेपाली सेनाले के गर्यो, मैले जनताको साथ यो जनताको नासो जनतालाई दिएँ भनेर राजा ज्ञानेन्द्रले दिएर हिँडेपछि उहाँलाई के गर्यो, सुरक्षित साथ ल्याएर राख्दै त भने के गर्यो, उसले गोली हान्नु गयो त, हुन्न राजा हाम्रो छ, हामीले भनेपछि नै नै हामी गोली हान्छौँ भनेर हान्न गयो त, गएन नि। प्रधानमन्त्री म दिन्छु।
तर के टुलु टुलु हेरेर बस्या त नेपाली सेना?
जो मान्छेले म नेपाली ब्लड सेट चाहन्न, मेरो कारणले गर्दा ब्लड सेट म हेर्न सक्दिनँ, नेपालीलाई मारेर मलाई राजा बन्नु छैन, यिनीहरू पो नेपाली नेपाली मधेसको जनतालाई मार्न लगाएर, सोझो नेपालीलाई मार्न लगाएर, 17-18 हजार मान्छे मार्न लगाएर यिनीहरूलाई त नेता बनेर प्रधानमन्त्री बन्नु छ त, राजालाई त त्यो छैन नि।
त्यो त राजा ज्ञानेन्द्रले गद्दी छोड्दाखेरिको कुरा गर्नुभयो।
अनि त्यही त भन्नु।
अहिले देश यस्तो भद्रगोल अवस्थामा पुगेको छ, विकराल अवस्थामा छ, देश कति बेला के हुने भन्ने कुरा ठ्याक्कै ठेगान छैन। एउटा इन्स्टिट्युसन छ सारा नेपालीले विश्वास गरेको नेपाली सेना। नेपाली सेना भात मासु खाएर बसिरहेछ भन्छ, टुलु टुलु हेरेर बसिरहेछ, खै त एक्सनमा आएको?
अनि के त, अनि अहिले नेपाली सेनाले एक्सन गर्न गयो भने नेपाली सेनाले यस्तो गर्यो, कु गर्यो, ऊ गर्यो भन्ने होला होइन।
नेपाली जनताले त आशा राख।
नेपाली सेना त अन्डरमा त परमाधिपतिकै छ, उहाँले केही पनि अर्डर दिनुभएको छैन, अर्डर नदियो त्यसै जानु भएन। त्यसै गरेर हामीले के के न गरेर फुर्ती फार्ती गर्नु, भोलि फेरि इन्डियाले नाकाबन्दी गरिदिन्छ।
त्यसो भए नेपाली सेना राष्ट्रपति परमाधिपतिको अर्डर पर्खेर बसेको छ। पर्याय
हामी जहिले पनि नेपाली सेना, नेपाली सरकार र होइन उसको अन्डरमा छ, विदाउट उहाँहरूको अर्डर बिना हामीले केही पनि गर्न मिल्दैन।
राष्ट्रपति भण्डारी र राजा वीरेन्द्रलाई तुलना गरेर हेर्छन्। सन्तोष पन्तलाई यो कुरा स्वीकार्य छ? राजा वीरेन्द्रले 57 सालमा गिरिजाप्रसाद कोइरालाले अर्थ विधेयकका नाममा पठाएको नागरिकता विधेयकलाई अदालतमा पठाएर रोकिदिनु भयो, उहाँले ज्यान फाल्नुभयो। आज राष्ट्रपतिले प्रमाणीकरण नगरेर रोकिदिनु भयो, उहाँहरू बराबर हो भन्ने छन्। यो तपाईँलाई चित्त बुझ्छ?
बराबर त होइन, र राजा वीरेन्द्र त धेरै माथि हो त्योभन्दा, किनभने उहाँले त अहिले पहिले यो मात्र एउटा राम्रो स्टेपको काम गरेर लगाउनु भएको छ जस्तो लाग्छ, अरू त खासै त्यस्तो छैन। अरू त उहाँले राति 2 बजे पनि साइन गरिदिएको छ, 1 बजे पनि साइन गरिदिएको छ, त्यस्तो कुरा चाहिँ गर्नु हुँदैन थियो है, अलिकति टाइम लिएर गर्नु पर्थ्यो। अब राजा वीरेन्द्र त अब त विश्वमै चाहिँ शान्ति क्षेत्र नेपाल भनेर बनाउनु कस्तो कस्तो ठुलो ठुलो विचार गरेर हिँड्नुभयो होइन, त्यति चाहिँ नभनौँ होइन। राजा वीरेन्द्रको स्थान राजा वीरेन्द्रकै छ। यो चाहिँ अहिले एउटा राष्ट्रवादी स्टेप चाल्नु भएको छ, यसमा चाहिँ अडिग हुनु, नडराउनुहोस्, खुट्टा नकमाउनुहोस्।
तर कतिपयले के भन्छन् भने यो राजनीतिक दाउपेच हो, एमाले अथवा केपी ओलीको उक्साहटमा भावी चुनाव मङ्सिर 6 को चुनावलाई मध्यनजर गरेर राष्ट्रपतिले राजनीतिक दाउपेच गर्नुभएको राष्ट्रको मायाको लागि होइन। किनभने उहाँ पनि 13 बुधेकै बाटोबाट आएको राष्ट्रपति त हो नि, 12 बुधेबाट, 13 बुधे त होइन।
त्यही हो।
त्यसकारण राष्ट्रपति पनि दुधले धोएको मान्छे होइन, उहाँ चाहिँ एमालेको अथवा केपी ओलीको चुनावलाई फाइदा हुने गरी यो चाल चलिरहनु भएको छ। राजा वीरेन्द्र जस्तो नितान्त देशको मायाले होइन भन्छन्, तपाईँ के भन्नुहुन्छ?
अब त्यो त त्यस्तो साह्रो अर्कालाई त्यति साह्रो त किन भन्नु, तर जे गर्नुभएको छ अहिलेको यो स्टेप चाहिँ राष्ट्र हितको निम्ति छ, नेपाली नागरिकको हितमा छ होइन।
जानेर गरे पनि नजानेर गरे।
जानेर गरे नजानेर गरे नि, कहिले कहिले एमाले पनि त आफ्नो राष्ट्रिय हितको काम गर्नु मिल्छ नि, नमिल्ने भएर
तर राष्ट्रपति भण्डारी राजनीतिमा आउन खोज्दै हुनुहुन्छ। उहाँ चाहिँ अब एमालेको अध्यक्ष बन्ने, भावी प्रधानमन्त्री बन्नका लागि यो राजनीति दाउपेच खेलिरहनु भएको छ, उहाँले आफ्नो फाइदाको लागि गरिरहनु भएको छ भन्ने पनि छन्।
हुनसक्छ। उहाँ त पहिला राजनीति मान्छे होइन,
राजनीति
जस्तै मदन भण्डारीको जसरी नाम आउँछ नि, त्यस्तै अहिले पनि उहाँले स्ट्यान्ड लिनुभयो भने उहाँको नाम आउन सक्छ। आफ्नो श्रीमानको पनि नाम, आफ्नो पनि नाम, दुइटै राम्रो नाम हुनसक्छ। त्यसले गर्दाखेरि यसमा स्ट्यान्ड लिनु पर्यो। उहाँ त खास राजनीतिको कहाँ मान्छे हो त, होइन नि त, सिम्पल हाउसवाइफ भएर बसेको बेलामा मदन भण्डारीको जब उहाँ देहावसान भएपछि उहाँको अब हत्या भन्नु के भने अहिलेसम्म भन्नु थाहा छैन होइन, एक्सिडेन्ट भएर भएको छ, अहिलेसम्म कसैले प्रमाण गर्न सकेको छैन, यो नै भन्ने कुरा भएन। अब त्यसपछि उहाँलाई चाहिँ सेतो धोती लगाएर भटला मान लगाएर ल्याए होइन, हामीले देखाएको छैनौँ।
अब उहाँ एमालेको अध्यक्ष बन्न खोज्नु भएको छ, भावी प्रधानमन्त्री बन्न खोज्नु भएको छ, त्यो लाइनमा हुनुहुन्छ भन्छन्।
त्यो सबै केपी ओलीजीको हातमा छ, अरूको हातमा छैन।
ल ठिक छ। अब अलिकति तपाईँ राजनीति मान्छे होइन, हामीले जबरजस्ती राजनीतिको विषयमा बोल्न लाग्छौँ। हामी मिडियाकर्मीहरूको पनि यो अलिकति मूर्खता जस्तो लाग्छ, अलिकति गलत काम गरियो कि जस्तो लाग्छ कहिलेकाहीँ तपाईँलाई राजनीतिमा बोल्न पठाउँछौँ। आज अलिकति फिल्मको कुरा पनि गरौँ।
गर्नै पऱ्यो नि फिल्म त, हो नि।
तपाईँ त मुख्य त फिल्मको मान्छे हो नि त। अहिलेको नेपालमा कोभिड पछिको चलचित्र उद्योगको अवस्था के छ, कसरी चलिरहेछ? तपाईँ पनि फिल्म बनाएर बस्या, कोभिडभन्दा अगाडि बस्या मान्छे, के छ अहिले फिल्मको स्थिति?
त्यही त अहिले अब अस्ति नै एकतालि हाम्रो यो कबड्डीले चाहिँ अलिकति त्यसले चाहिँ अलिक राम्रो मार्केट गर्यो, त्यसपछि अरूहरूले खासै गर्न सकेका छैन। र अहिले आएर चाहिँ यो प्रकाश भन्ने जुन फिल्म अस्ति लाग्यो, प्रदीप खड्का, त्यसमा चाहिँ जुन किसिमको हलवालाहरूले उहाँलाई टाइम उपलब्ध गराउनु भयो नि र जुन इम्पोर्टेन्सी चाहिँ जुन हिन्दी फिल्महरूलाई दिएछ त्यो चाहिँ रङ हो,
प्रदीप खड्का अभिनीत, सर्वत्र विरोध भयो, कलाकार युनिटले पत्रकार सम्मेलन गरेर विरोध पनि गरे।
त्यो विरोध भयो।
के साँच्चीको हलालहरूले के के गरेको थियो, के भएको थियो त्यो खासमा?
त्यो एकदम त्यो के भने उहाँहरूले जुन हाम्रो जस्तो प्राइम टाइमहरू जस्तो हुन्छ नि, जस्तै विज्ञापनको टाइम प्राइम टाइम 7:30 8 बजी जस्तो भइहाल्छ बेलुकाको हो, त्यस्तै 3 बजेपछिको सोहरूमा चाहिँ सबै अरूलाई दियो मेन मेन हलहरूमा, अनि त्योभन्दा अगाडिको टाइममा मात्र चाहिँ प्रकाशलाई दियो।
बेलुकाको समय महत्त्वपूर्ण हुन्छ, महत्त्वपूर्ण समय।
अनि कति कति ठाउँमा चाहिँ त्यो फिल्म हेर्न भनेर गयो मान्छे त्यो बेलामा, त्यो बेला चलाइदिएन हलमा, त्यस्तो त्यस्तो गरिदियो। त्यसले गर्दाखेरि चाहिँ जुन अब प्रिमियर सोबाट चाहिँ मान्छेले चाहिँ एकदम राम्रो यसले मार्केट लिन्छ भनेर भनेको थियो। किनभने त्यसको लागि धेरै जस्तो मान्छेले नत्र भने फिल्म भनेपछि खालि चाहिँ अब यो एक्सन यताउति मात्र गर्ने चाहिँ बनाउँथे। अब यसले चाहिँ एउटा समस्या जुन हाम्रो जुम्लाको पश्चिमको चाहिँ त्यहाँको अवस्थालाई लिएर बनाएको थियो, जसको निम्ति प्रदीपले आफैले पनि इन्टरभ्यू दिँदाखेरि मैले चाहिँ एक्टिङ सिक्नलाई एक्टिङ क्लासै गरेँ, यत्रो मेहनत गरेँ। अहिले म आफूले त्यति फिल्म भन्ने त मेरो त अब प्रेम गीत 3 आउँदैछ जुन चाहिँ इन्डियामा पनि त्यत्रो हुन लाग्छ, त्यसको लागि त म जान सक्थेँ। तर मैले यसमा गरेर यो त फिल्मवालाहरू अन्याय पऱ्यो हो नि त, र यसमा मैले बोल्नै पर्छ भनेर बोलेको भनेको जुन मैले सुने देखेँ।
यो नियतवश गरिएको अन्याय हो कि अब नेपाली फिल्मबाट हलालले त पैसा कमाउनु पर्यो नि। नेपाली फिल्मबाट त्यस्तो मनज्ञ आम्दानी नहुने, हिन्दी फिल्मबाट आम्दानी हुने हुनाले उनीहरूले त्यो समयमा हिन्दी फिल्म चलाएको हो कि खास के हो?
होइन, सबभन्दा
नेपाली फिल्म हेप्या हो अथवा के हो?
हेपेको हो त्यो चाहिँ, किनभने सबभन्दा पहिला फर्स्ट नेपाली फिल्मभन्दा हिन्दी फिल्म जे पनि चल्छ भन्ने किसिमले गर्नुभयो। तर पछि हिजोको जुन मार्केट आयो नि यसको
के नेपाली फिल्मको मार्केट पनि राम्रो आयो हिजो?
भयो, हिजोदेखि सबै हाउसफुल हुन थाल्यो।
शनिबार भएर होला नि।
अब हेर, त्यही त हो, माउथ टु माउथ त हो नि पब्लिसिटी। आज तपाईँले राम्रो भन्नुहुन्छ, भोलि गएर अर्कोले हेर्न जान्छ, अर्कोले हेर्न जान्छ, त्यही त हो नि।
तर एउटा कलाकार, एउटा फिल्म बनाउने निर्माताको हिसाबले पनि अब्बल, अभिनयको हिसाबले पनि अब्बल कलाकार, चलचित्र विकास बोर्डको अध्यक्ष भुवन केसी भइरहेको बेला फिल्ममा यत्रो समस्या आउनु लज्जास्पद होइन? उहाँले के हेरेर बस्नुभयो त?
अब उहाँले बुझ्नुभयो नि त, अस्तिसम्म त अब यो हलुवालाले के गर्छ भन्ने कुरो अब बुझ्नुभयो हुन्छ होला नि। त उहाँले पनि एकैतालि आउनु पाएको छैन, उहाँले पनि बालेन शाह त गर्नु भएन नि, उहाँले पनि हलहल्ला गरेर त थर्काउनु जान्नु भएन। अब बोलाउनु भयो होला, सल्लाह गर्नुहुन्छ होला।
तर उहाँ हलहरूको यो दादागिरी हो
अब अलिकति त्यो यसो कुरा सुन्दाखेरि त्यस्तै लागेको छ होइन। अब तर के हो,
कि बलिउडको फिल्मको प्रेसर हो अथवा बलिउडका निर्माताहरूको प्रेसर हो अथवा के हो यो चाहिँ?
होइन उहाँहरूले सबभन्दा पहिला किनभने फर्स्ट प्रायोरिटीमा यिनीहरू त इन्डियन फिल्म भनेपछि हेर्नै आउँछ भन्ने उहाँहरूलाई छ नि त। नेपालीले त अन्डरमाइनै गर्नुभएको छ नि, अझ पनि उहाँहरूले त्यति राम्रो स्थान दिनुभएको छैन नेपाली फिल्मलाई।
नेपाली फिल्म पनि त हिन्दी फिल्मसँग प्रतिस्पर्धा गर्न लायकका बन्या पनि छैनन् नि।
पछि पछि बन्न लागेका छन्, कुनै कुनै बन्दै छन् नि त। कसरी त्यसमा को हाम्रो छक्का पन्जा जहिले पनि चलिरहेको छ त, त्यो कबड्डी कबड्डी कसरी चल्यो त फेरि?
अस्ति त कति 14-15 करोडको
बजेटकै हिसाबले पनि हिन्दी सिनेमाको एउटा गीत बनाउने बजेटले नेपालको पुरा सिनेमा बन्छ।
हेर्नुहोस्, सबै पैसै खर्च गरेर मात्र फिल्म राम्रो हुँदैन। साधारण बजेटमा बनेको पनि फिल्म राम्रो राम्रो बनेका छन्।
नेपाली फिल्म नचल्नु कारण के हो त?
सबभन्दा पहिला एउटा त हाम्रो नेपालमा धेरै जस्तो आफ्नो स्क्रिप्टमा त्यति मेहनत गर्दैनौँ कि
अभिनय पनि त्यति साह्रो हुँदैन भन्ने।
अभिनय अहिलेको बेलामा अलिअलि स्तर बढ्दैछ होइन। अब बल्ल त्यो एक्टिङ क्लासहरू खोल्न थाल्यो, गऱ्यो, मान्छेले बुझ्दै जान थाले। एकताको एक्टिङ भन्ने होइन कि मान्छेले यति कपाल पाल्ने, राम्रो राम्रो लुगा लाउने,
अनि किसानको भूमिकामा पनि राम्रो राम्रो लुगा लगाएको छ, कपाल पालेको छ।
किसानको भूमिकामा स्त्री लगाएको दौरा सुरुवाल लगाएर जुल्फी कपाल हान्ने, यहाँ खन्नेको सर्ट गर्ने, त्यस्तो थियो एकताका। अब हिरो भनेपछि राम्रै हुनुपर्ने, राम्रै हुनुपर्ने, ड्रेसअप पनि राम्रै हुनुपर्ने भन्ने त्यो थियो।
हिरो भनेपछि कपाल पाल्नै पर्ने,
अब अहिले बिस्तारै स्टडी गर्दैछन्, अहिले फर्मुला त्यही त प्रकाशमा त्यही त गरिरहेको छ नि उसले जब
त्यो फर्मुला चेन्ज भएको हो। अब तपाईँको फिल्मको कुरा गरौँ न त।
एक्ज्याक्टली
तपाईँको फिल्म कोभिड आउनुभन्दा अगाडि तपाईँ प्रदर्शन गर्ने तयारीमा हुनुहुन्थ्यो। हिजो आजका कुरा
हजुर,
कहिले नेपाली जनताले, नेपाली दर्शकले हेर्न पाउँछन्, के भइरहेछ, त्यो फिल्म हेर्न पाउने मान्छे प्रतीक्षा गरेर पनि बसेका छन्, त्यो कहिलेदेखि आउँछ प्रदर्शनमा, के हुँदैछ हिजो आजको कुरा?
हाम्रो फिल्म असोज 28 गते शुक्रबार दसैँ पछि तिहार अघि ठ्याक्क असोज 28 गते हामी यो चाहिँ प्रदर्शन गर्दैछौँ। अनि यो फिल्ममा चाहिँ हिजो आजको अवस्थामा जुन हाम्रो चाहिँ विशेष गरेर काठमाडौँको गाउँमा भन्दा पनि सहरी एरियामा केन्द्रित परिवारहरूको कथा हो यो। चारवटा परिवारको कथा हो। युवाको समस्या, बुढाबुढीको समस्या, घर परिवारको समस्या,
नेपाली कथा बोल्छ, नेपाली माटो बोल्छ,
नेपाली माटो बोल्छ, प्योर माटो बोल्छ। अस्ति हामीले सेन्सर गराउनु लिएर गयौँ, सेन्सरमा पनि हाम्रो you certificate भनेको युनिभर्सल सर्टिफिकेट भन्छ, जो चाहिँ जुनसुकै वर्गले नि हेर्नु मिल्ने, बच्चादेखि बुढासम्म जसले पनि मिल्ने भन्ने छ, त्यो सर्टिफिकेट पायो। र सेन्सर सकिसक्दाखेरि त्यहाँका त्यहाँ हाकिम साहबहरूले पनि आफ्टर लङ टाइम हामीले त्यही टेस्ट नेपालीको जुन हिजो आज कुराको थियो त्यही टेस्ट त्यो नै पायौँ, बडा खुसी लाग्यो, धन्यवाद भन्ने कुरा भयो।
तपाईँ पनि मक्ख हुनुहुन्छ। छोराले निर्देशन गर्नुभएको छ, बाहिर पढेर आउनु भएको साकार पन्तले।
होइन, उसको खास पढाइ त बेसिक त यही हो नि, मैसँग पढायो भने उसले त्यो फर्दर टेक्नोलोजीहरू पो उसले त्यहाँ गएर अलिक सिक्यो।
तर छोराले बाउलाई, बाउले छोरालाई सिकाउनु भयो, तपाईँले धेरै सिकाउनु भयो, कलाकार बन्ने प्रेरणा दिनुभयो, आज साकार पन्त बनाउनु भयो, सन्तोष पन्तले नै बनाउनु भयो। छोराले निर्देशन गर्दाखेरि चाहिँ तपाईँ एउटा कलाकार भएर गर्नु परेको थियो, तपाईँलाई कस्तो अनुभूति भएको थियो त्यस बेला? छोरोले बाउलाई अभिनय गराउने निर्देशन दिनुपर्ने, तपाईँले उहाँलाई निर्देशक मान्नुभयो कि छोरा मान्नुभयो?
म निर्देशकै मान्छु त्यो बेला, किनभने उसकोले त्यो बेला म के हो त्यो क्यारेक्टरलाई उसले जज गरेर हुन्छ कि त्यहाँ बाउ छोरा हुँदैन।
बाउ छोरा होइन त्यहाँ।
त्यो सन्तोष पन्त त त्यो क्यारेक्टरमा भएको त्यो सन्तोष पन्त होइन, त्यो त अर्कै क्यारेक्टर छ नि त। त्यो क्यारेक्टरले गर्ने पर्ने मैले अभिनय गरेको छु कि छैन भनेर हेर्ने उसले, उसलाई चित्त बुझ्दैन भने नो मैले खोजे यो भन्नु पाउँछ उसको, that is his right.
Nepali सिनेमामा यस्तो छोराले निर्देशन गरेको बाउ खेलेको कुनै छ इतिहासमा, नेपाली सिनेमाको इतिहासमा?
उसले खेलाएको छ नि त, किरणले बनाएको त्यो किरण खेलाएको छ नि त्यसो दाल भात तरकारीमा किरण केसी पनि खेलाएको छ होला नि त, किरणको छोराले डाइरेक्सन दिएर नि हो
हो। ए भने दोस्रो फिल्म चाहिँ हिजो आजका कुरा भयो।
हुनसक्छ।
यसमा तपाईँहरूको एउटा गीत जदो भन्ने गीत चाहिँ निकै, हे जदो माया भन्ने चाहिँ बडो चल्यो यो गीत।
ए जदौ माया जदौ,
यो चाहिँ तपाईँको फिल्म प्रदर्शन अझै भएको छैन, गीत उति बेला हिट भयो। एकचोटि तपाईँको मुखारबिन्दुबाट यो गीत सुनौँ न, म तपाईँसँग कहीँ कतै जाँदा गाडीमा यो गीत तपाईँले गाएको सुनेको छु, बडो मिठो गीत गाउनुहुन्छ तपाईँले।
ए जदौ माया जदौ रिडीमा काली मिसाको, मैले त बिन्ती बिसाको, मुस्कानमा थोरै थोरै चिनी मिसाको, ए जदौ माया जदौ रेडीमा काली मिसाको।
वाह, कसले लेख्नु भयो, कसले सङ्गीत गर्नु,
यो आनन्द अधिकारीजीले लेख्नु भएको हो।
सङ्गीत कसको यो?
सङ्गीत चाहिँ बसन्तजीको भाइ कुन कुनको छ है त्यहाँ एक्ज्याक्टली त्यो
फिल्म प्रदर्शन हुनुभन्दा अगाडि नै यसले दर्शकको मन जितेको छ।
झन्डै झन्डै 26 मिलियन पुग्न लाग्छ।
अनि यसमा फेरि तपाईँले एउटा विचित्रको एउटा अभ्यास गर्नुभएको छ, कनिष्ठदेखि वरिष्ठ कलाकारहरू सबैलाई एकै ठाउँमा नचाउनु पर्ने।
त्यो चाहिँ सन्तोष पन्तको माया हो।
र यो सबै कलाकारहरूले उहाँहरूले मलाई माया गर्नुभएको, यो कस्तो भने उहाँहरूले मलाई सहयोग गर्नुभएको।
यो कसरी सम्भव भयो सबलाई एकै ठाउँमा ल्याउन?
र मैले चाहिँ त्यो बेला मेरो चाहिँ 25 वर्ष पुगेको थियो हिजो आज कुरा सुरु गरेको। 25 वर्षको अभियानमा हजुरहरूले मेरो चाहिँ एक सर्ट दिन चाहिँ आइदिनु पर्यो भन्दाखेरि वरिष्ठ निरसा, भुवन दिदी होइन, हाम्रो चाहिँ वसुन्धरा दिदीदेखि लिएर गौरी मल्ल, मिथिला शर्मादेखि लिएर र अहिलेको हाम्रो चाहिँ नीतिश कुँवरदेखि लिएर चाहिँ नवीन के भट्ट, सबैजना सिङ्गर, एक्टर सबैजनाको पार्टिसिपेन्ट भयो। That is उहाँहरूले मलाई सपोर्ट र माया हो।
तर तपाईँहरूलाई एउटा आरोप लाग्यो, एउटा बलिउडको गीत छ ओम शान्ति, त्योबाट प्रभावित भएर गर्नुभयो भन्ने थियो।
त्यो त हरेक मिल्न जान्छ नि। त्यो अब हामीले भन्यौँ नि त, त्यो मेरो फिल्मको सिक्वेन्स अनुसारको एउटा बिहाको सिक्वेन्समा आएको सिन देखाएको छौँ र त्यो हामीले बनाएको। त्यसको पछाडिपट्टि हेर्नुहोस् 25th anniversary भनेर नै राखेको छ। त्यो हाम्रो हिजो आज कुरा 25 वर्ष। अब कुनै न कुनै हाम्रो र बलिउडमा त धेरै कुरो मिल्छ नि, मिल्दैन?
यताका पनि उता गए होलान्।
हाम्रो पनि उता कथा कहाँ हुन्छ, उताको कथा हामी कहाँ हुन्छ, उनीहरूले हलिउडको कथा ल्याएको हुन्छ, कता त्यस्तो यो भइरहन्छ। एक यो संसारमा भइरहने यो कथाहरू यस्ता कुरो संसारमै भइरहने कुरा हो कि कुनै नौलो कुरो होइन।
सात सुर, सात सुर, यो सामान्य हो। अब असोज 28 देखि प्रदर्शन हुँदैछ तपाईँको त्यो फिल्मको। अहिले नै हामी के कामना गर्छौँ भने
यो मैले यो मेरो मात्र फिल्म भन्दिनँ म, यो सबै नेपालीको फिल्म हो है।
हामी सबैको फिल्म हिजो आजका कुरा
र यो हिजो आज कुरा भनेको यो कुनै यो वर्गलाई मात्र होइन कि हरेक वर्गले हेर्ने फिल्म हो यो। मजाले भन्छु हेर्नुहोस्, यो हरेक वर्गले हेर्नुपर्ने र यही समाजमै भइरहेको वास्तविक घटना देखाएको छ।
नयाँ के छ त त्यहाँ,
जुन चाहिँ जुन किसिमको कथा छ नि, जुन अरूले देखाउन सकेको छैन मैले देखाएको छु
जसले साकार पन्तको भविष्य पनि बोकेर आएको छ,
अवश्य। अनि त्यही हो, सब साकार पन्तको भविष्य भने दर्शक, मैले भनिहालेँ नि, दर्शक महानुभावको हातमा छ। अब यहाँहरूले चाहिँ अब हाम्रो नेपालका केटाहरू यहीँ बसुन्, यहीँ टिकुन्, यहीँ काम गरून्, राम्रो राम्रो यस्ता यस्तै फिल्महरू पनि बनाउँदै जाउन् भन्न लाग्छ भने यहाँहरूले एकतालि यो फिल्म हेरिदिनुहोस्। एकतालि आएर ए यत्रो वर्ष तपाईँले 11 वर्षसम्म त घरमा टेलिभिजनमा बसेर हिजो आज कुरा हेर्नुभयो, एक पैसा नतिरेर, हुन त ट्याक्स स्याक्स टेलिभिजनलाई तिर्नुभयो होला, एकतालि चाहिँ हलमा आएर हेरिदिनुहोस्। यो चाहिँ मेरो रिक्वेस्ट हो।
यो सन्तोष पन्तको। हस्, हामी पनि त्यो फिल्मको सफलताको कामना गर्छौँ। त्यो फिल्मले नेपालीको, हर नेपालीको आफ्नै कथामा बनेको फिल्मले हर नेपालीको मन जित्न सफल होस्, फिल्मले सफलता चुमोस्। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस् हस्।